240 वर्षको इतिहास बोकेको एउटा राज संस्था ढल्यो। एउटा जिम्मेवार युवराजको हैसियतमाबाट जनताको हैसियतमा तपाईँ पनि आइरहनु भएको छ। अहिले हेर्दा राज संस्था ढल्नको कारणहरू चाहिँ तपाईँले के देखिरहनु भएको छ? के राज संस्थाले साँच्चै जनताको, जनजीविकाको र देशका लागि चाहिँ केही योगदान पुर्याउन नसकेकाले हो या अन्य कुनै कारणले हो? तपाईँ के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, हेर्नुहोस्, मैले के देखाएको छु भनेदेखि जब बुवाले यो लिइबक्स्यो नि, सत्ता आफूमा लिइबक्स्यो, त्यो बेला त 88% सपोर्ट थियो होइन। त्यो कन्सेप्ट वाज not रङ। हेर्नुहोस्, पब्लिक सपोर्ट 88% थियो। त्यस्तो त कहिले पनि हुँदैन, कुनै पोलिटिकल पार्टीले पनि 88% ल्याउन एकदम गाह्रो छ हेर्नुहोस् होइन। तर के हो भनेदेखि त्यो काम गराई र मान्छेहरू जुन छनाई भयो त्यो चाहिँ नि हाम्रो सबभन्दा ठुलो गल्ती भयो हेर्नुहोस्, त्यस्तो लाग्छ मलाई।
तपाईँले बुवालाई चाहिँ एउटा युवराज धिराज हुँदाको बखत महाराज धिराजलाई त्यस्तो कुनै एउटा त्यस्तो सुझावहरू दिनु भएन तपाईँले आफ्नो खालको एउटा सेटअप बनाउनका लागि, जनताको माझमा जानका लागि, आफ्ना कार्यक्रमहरूलाई लोकप्रिय बनाउनका लागि र आफ्नो शासन जुन थियो त्यसलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि?
हेर्नुहोस्, त्यो बेलामा कस्तो थियो भनेदेखि बुवालाई घेर्ने एउटा सर्कल थियो। अब बुवाले चाहिँ नि जे काम गर्दाखेरि पनि यही सर्कललाई भन्ने हो, यो सर्कलले त्यो कामै हुँदैन। बुवाले त चाहेको हो, मैले पनि चाहेको हो, बुवाले पनि चाहेको हो, तर त्योभन्दा तल फिल्टर हुनै सकेन त्यो कुरा, त्यही सर्कलमा मात्रै रह्यो हेर्नुहोस्, भएको त्यो हो। मैले त्यो बेलामा तोडिनै सकेन।
त्यो तोडिनै सकेन। जुन बेलामा तपाईँहरूले एउटा शासन व्यवस्था लिनुभएको थियो, मुलुक एउटा गम्भीर गृहयुद्धको चपेटामा परेको थियो, दलहरू चाहिँ तपाईँहरूका विरुद्ध थिए र तपाईँहरूले एउटा शासन विषम परिस्थितिमा सञ्चालन गरिरहेको अवस्था थियो। त्यो बेलामा त्यस्तो कुनै स्वदेशी या विदेशी शक्ति थियो जसले तपाईँहरूलाई चाहिँ यो खालको पनि हुनसक्छ है तपाईँहरूलाई भनेर थ्रेट गरेको अवस्था थियो या थिएन, र त्यसलाई चाहिँ अब यो एङ्गलबाट जानुपर्छ भनेर सजेस्ट गरेको अवस्था थियो कि थिएन?
थियो, शुभचिन्तकहरूले गरेको थियो, तर त्यहाँ जुन घेर्ने मान्छेहरू थियो हेर्नुहोस्, उनीहरूको चाहिँ नि कुरा चाहिँ नि बढी सुनिन्थ्यो, भएको त्यो हो होइन। जुन मान्छेले घेरेर राखेको थियो उनीहरूको मात्रै कुरा धेरै सुन्यो, बाहिरबाट आएर जसले भन्न चाहे, जसले गर्न चाहे उनीहरूको कुरा चाहिँ धेरै सुनेन त्यो बेलामा। त्यस्तो भयो सिनारियो।
त्यसपछिको अवस्थामा जस्तो अहिले पनि विचार विमर्श हुन्छ होला, त्यो चाहिँ भयो कि भएन?
हुन्थ्यो, एभ्री डे हुन्थ्यो हेर्नुहोस्, एभ्री डे हामी बसेर भेटेर कुरा गर्थ्यौँ, तर त्यो सर्कलबाट चाहिँ नि त्यो इन्फर्मेसन डिसेमिनेटै हुँदैन थियो, त्यस्तो भयो। किनभने विदेशी शक्तिहरूले त्यही सर्कललाई ह्यान्डल गरिसकेको थियो हेर्नुहोस्, भएको त्यो थियो।
भनेपछि जुन तपाईँहरू भित्रै रहेको एउटा शक्ति हो त्यसैको कारणलाई अथवा त्यसैलाई उपयोग गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिले खेलेर राज संस्थालाई चाहिँ समाप्त गरिदिए।
हजुर, मेरो भनाइ त्यही हो। म जुन पर्खालको कुरा गर्छु त्यो पर्खाललाई ट्याप गरिसकेको।